जस्तै यो धतुरो भयो, अम्ला भयो, अनि हाम्रो त्यो डुम्की।
हजुर। धतुरोमा के हुन्छ?
धतुरोमा चाहिँ अश्विनी कुमार।
हजुर।
शिवजीको त बास हुने नै भयो।
शिवजीको चाहिँ हजुर हजुर हजुर।
शिवजीको धतुरोमा त बास हुने भयो नि त, शिवशक्ति। होइन, स्वयं महादेवको त, महादेवलाई त चढ्ने प्रसादै भयो त्यो।
हजुर हजुर।
त्यहाँ उहाँको त बास त हुन्छ है। अब नक्षत्र अनुसार चाहिँ अश्विनी कुमार त्यसको देवता।
ए हजुर।
जुन हिलिङ हुन्छ नि, हामीहरूले बार बार चाहिँ तपाईँको चाहिँ बिरामी हुँदाखेरि पनि डायग्नोस गर्न सकिरहेको छैन, हिलिङ भइरहेछ भने धतुरोको वृक्षहरू रोपण गर्न सकिन्छ।
हजुर। कुन दिशामा?
त्यो दिशा चाहिँ अब एउटा मात्र रोप्नलाई चाहिँ अब नर्थ इस्ट, आफ्नो घरबाट उत्तर पूर्व एरियातिर।
हजुर।
त्यसको एउटा डायग्राम चाहिँ म छ, त्यसको मण्डला छ।
हजुर।
सर्वोत्तभद्र मण्डला भनेर इन्टरनेटमा सर्च गर्न सकिन्छ, सर्वोत्तभद्र मण्डला।
होइन हजुर, बक्सालाई म कार्यक्रममा राख्छु म त्यो। ठिक छ।
त्यो छ, त्यो मण्डला अनुसार त्यो नक्षत्रको लोकेसन त्यहाँ ट्रेस गर्न मिल्छ। अनि त्यो मुनको साइकल अनुसार जति अब 27 दिनमा, 28.5 दिनमा, 28-29 दिनमा त एकचोटि त अश्विनी नक्षत्रमा।